जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठ कुलभूषण सच्चरित्रं विद्वद्वरं सकल ज्ञानयुतं महान्तं निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। सत्ये सत्यवती प्रोक्तं त्रेतायां च मधुरवनं द्वापरे भक्तिकृत प्रोक्तं कलौ नेपालिका पुरीं पावनी चतराधामं हरिद्वारिति भूषितां नेपाल गौरवं भूमिं कौशिकीं तीर्थमोत्तमा। परम मंगलमय परात्पर कारण कारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित ज्योतिर्ग्रन्थि पीताम्बरधारी सर्वान्तर्यामी घरघट निवासी परमराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिव्यमान युगल चरणमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम वन्दनीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै हरेक दिन चाहिँ आज पनि हामी जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हजुरहरूका घर घरमा उपस्थित भइसकेका छौँ। आदरणीय भक्त सज्जन महानुभाव, आज हामी प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीको पश्चिमाञ्चल भ्रमण र पश्चिमाञ्चल भ्रमणका क्रममा प्राप्त भएका उपलब्धिहरू, विभिन्न दृश्यहरू, ती विभिन्न क्षेत्रका महत्त्वपूर्ण एवं पुरातात्विक वस्तुहरू यहाँहरू समक्ष ल्याउने प्रयास गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ। 2077 साल माघ 20 गते प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्री पर्वत जिल्लामा रहेको महाशिला गाउँपालिकाका अध्यक्ष राजु पौडेल एवं महाशिला व्यवस्थापन समितिका अध्यक्ष पुष्पराज पौडेलजीको आतिथ्यतामा उहाँकै निवासमा विश्राम गरिबस्नुभयो। 21 गते प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री एवं चतराधामबाट जानुभएका तमाम भक्त महानुभावहरू, पोखरा आश्रमका प्रतिनिधि महानुभावहरू, अन्य तमाम भक्त महानुभावहरूको टोलीसहित जगद्गुरु महाराज श्रीले महाशिलाको दर्शन अवलोकन गरिबक्सनुभयो। त्यस क्षेत्रका विशिष्ट व्यक्तिहरूका साथमा महाशिलाको प्रचार प्रसारमा के गर्न सकिन्छ, त्यस क्षेत्रको विकासमा के गर्न सकिन्छ भन्ने कुराहरूमा चर्चा गरिबक्सनुभयो। तत्पश्चात प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्री महाशिलाबाट मोदीबेनी नृसिंह दिव्यधाम प्रस्थान गरिबक्सनुभयो। आउनुहोस् श्रद्धेय महानुभावहरू, हामी आज यहाँहरूलाई महाशिलाको त्यो रमणीय सुन्दर दृश्य अबको क्रममा हामी राख्दैछौँ।
धन्यवाद छ आदरणीय शिला क्षेत्र विकास समितिका अध्यक्ष श्री पुष्पराज पौडेल सरलाई। उहाँले यो महाशिलाको महिमाको विषयमा यहाँको समग्र विकासको बारेमा चर्चा गरेर गइसक्नु भएको छ। हामी पक्कै पनि महाशिलाको शिला क्षेत्रलाई एउटा धार्मिक पर्यटनको हिसाबले पनि विकास गर्ने गरी हामीले जुन गुरु योजना निर्माण गरेका छौँ त्यो गुरु योजना अनुसार नै हामीले काम गरिरहेका छौँ। यद्यपि यो काम गर्ने सन्दर्भमा पनि हामीले यस्ता कार्यक्रमहरू व्यवस्थापन गर्न हामीलाई निकै कठिनाइहरू पनि भइरहेका छन्। यो सन्दर्भ पनि म राख्न चाहन्छु र पक्कै पनि हामीले जुन लक्ष्य र उद्देश्य लिएका छौँ त्यो लक्ष्य र उद्देश्य प्राप्तिको दिशामा हामी सफलता पाउनेछौँ र त्यसको एउटा पहिलो एउटा चाहिँ जगस्वरूप हामीलाई स्वामी लोकानन्दज्यूले पनि हामीलाई धेरै आशीर्वाद यहाँ दिएर जानुभएको छ र आज हामीले अहोभाग्य पनि प्राप्त गरेका छौँ। नेपालका ऐतिहासिक जगद्गुरु अनन्त विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको उपस्थिति हुँदै गर्दाखेरि पक्कै पनि हामीले यो शिला क्षेत्रको विकासमा हामीलाई थप आत्मबल प्रदान भएको छ। यसै गरी म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म आजको यो छोटो प्रवचन कार्यक्रममा आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनको लागि म महाशिला गाउँपालिकाका आदरणीय अध्यक्ष श्री राजु प्रसाद पौडेलज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
नेपाल आमाका सपुत, राष्ट्रभक्ति, नेपालका ऐतिहासिक जगद्गुरु अनन्त विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजजी, आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि मित्रहरू, महाराज श्रीको टिममा आउनुभएका सम्पूर्ण सन्त भक्तजनहरू, आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका यो महाशिला शिला क्षेत्रका अध्यक्षज्यू, शिला क्षेत्रका चाहिँ सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका यो क्षेत्रका प्रबुद्ध व्यक्तिहरू, आज जुन हामीले एउटा चाहिँ गौरव गर्ने महाराज श्रीले आज यो हाम्रो धार्मिक ऐतिहासिक क्षेत्रको अवलोकन गर्नुभएको छ, दर्शन गर्नुभएको छ र महाशिला यो गाउँपालिकाको नाम पनि महाशिला छ र यो शिलाको दर्शन गर्नको लागि जसरी पाउ कष्ट गर्नुभएको छ, म महाराज श्रीलाई चाहिँ दिलैदेखि आभारी छु, म धन्य छु। उहाँप्रति चाहिँ कृतज्ञता चाहिँ मैले व्यक्त गर्न चाहन्छु। महाशिला गाउँपालिका पर्वत जिल्लाको यो गाउँपालिकाले हामीले चाहिँ हामी एउटा हिन्दू संस्कार संस्कृतिसँग जोडिएका व्यक्तिहरू र हामीले धार्मिक रूपमा पनि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ बढावा दिनुपर्छ। संस्कार संस्कृति एउटा मूलभूत कुरा हो भन्ने हामीले चाहिँ ठान्यौँ हामी निर्वाचित भइसकेपछि। र हामीले यो गाउँपालिकाभित्र हाम्रा ऐतिहासिक धार्मिक क्षेत्रहरूको चाहिँ उजागर गर्न खोजिरहेका छौँ। हामीले 7वटा स्थान, 7वटा पोइन्ट, 7वटा गन्तव्यको हिसाबले र पहिलो गन्तव्यको रूपमा हामीले चाहिँ महाशिला क्षेत्रलाई मानेर हामीले काम गरिरहेका छौँ। मैले महाराजश्रीलाई जानकारी गराउन चाहन्छु, पैयुँ धुवाकोट राज्य, हिजोको राज्य यही गाउँपालिकाभित्र पर्छ। पैयुँ भन्ने क्षेत्र हामीले हाम्रो अगाडि उत्तरतर्फ धुवाकोट जुन चाहिँ चुचुरो हामीले देखिरहेका छौँ। महाराजश्रीले चाहिँ जुन कैलाश पर्वतको चाहिँ परिकल्पना गर्नुभएको छ, यो क्षेत्र चाहिँ एउटा यो क्षेत्र हुन सक्छ भनेका छौँ। त्यस्तै हामीले चाहिँ गोर्ल्याङ क्षेत्र यसको ठिक पछाडिपट्टि पर्छ। त्यस्तै हाम्रो पछाडिपट्टि कालीगण्डकीको शिरको रूपमा देवीस्थान क्षेत्र जुन क्षेत्र छ, यी क्षेत्रहरूलाई हामीले विकास गर्न चाहन्छौँ। यसको तल हामीले चाहिँ गङ्गाधर गुफा, जसरी गुप्तेश्वर गुफा चाहिँ पर्वतमा रहेको छ, त्यस्तै चाहिँ गुफा यहाँ छ। हामीले यी सबै क्षेत्रलाई चाहिँ धार्मिक पर्यटन विकासको हिसाबले जोड्न चाहन्छौँ।
र हामीले त्यो परिकल्पना गरेका छौँ। हामीले देखेको उत्तरतर्फ यहाँ जुन धुवाकोटे फलाम भन्ने ऐतिहासिक रूपमा त्यो प्युठानसम्म पनि त्यो फलाम यहाँबाट जान्थ्यो, जुन त्यहाँको हतियार बनाउन नेपाल राष्ट्रको नेपाल सरकारले हतियार बनाउने फलाम यहाँ चाहिँ यहाँका हाम्रा कर्मशील दाजुभाइहरूले चाहिँ निकालेर त्यो देशलाई योगदान गरेको ठाउँ यो हो। र आज यो ठाउँमा महाराज श्रीले आफू नै जुन दर्शन गरेर हामीलाई पवित्र बनाउनु भएको छ। र मैले चाहिँ के सङ्कल्प गरेको छु भन्दा गाउँपालिकाको तर्फबाट यो तीर्थस्थललाई हामी विकास गर्छौँ, त्यो सङ्कल्प हामीले गरेका छौँ। र हामीले चाहिँ महाशिलालाई यो अहिले हामीले चाहिँ हाम्रो देशको मात्रै ठुलो होइन, एसियाको मात्रै ठुलो होइन, यो विश्वमै चाहिँ ठुलो शिला यो भन्ने कुरा कसैले पनि यो दाबी गर्न सकेको अवस्था छैन अहिलेसम्म, हामीले त्यो भनिरहेका छौँ। र आज यो शिलामा जुन ढङ्गले सबै सज्जन व्यक्तित्वहरूको जुन आगमन भएको छ, यसमा गाउँपालिका चाहिँ ज्यादै खुसी छ। हामीले चाहिँ हामी यावत क्षेत्रमा लगानी गर्ने सँगसँगै धार्मिक क्षेत्रलाई हामीले विकास गर्ने सङ्कल्प हाम्रो चाहिँ यो पहिलो कुरा हो भन्ने हिसाबले हामीले चाहिँ लगानी गरेका छौँ। मैले महाराज श्रीलाई जनाउन चाहन्छु, हामी सबैको मेरो बजेट 6 करोड हो वर्षको, करिब वर्षमा 2 करोडभन्दा धेरै यो क्षेत्रको लगानीमा हामीले धार्मिक पर्यटन क्षेत्रमा चाहिँ लगानी गर्ने ढङ्गले करिब 30% बजेट मेरो बजेटको चाहिँ यहाँ लगानी गर्ने हिसाबले हामी लागिरहेका छौँ। हामीले संस्कार संस्कृति पनि जोगाउन चाहन्छौँ, धर्मलाई पनि जोगाउन चाहन्छौँ, राष्ट्रलाई हामी चाहिँ एउटा यो हिन्दू राष्ट्र र हामी चाहिँ हिन्दू भएको कारणले गर्दा पनि यो विषयलाई हामी जोगाउन चाहन्छौँ र त्यो सङ्कल्प महाशिलाले गरेको छ। 300 वर्ष पहिला स्वामीनारायणले यहाँ आएर यो गुफामा बस्नुभयो। आज चाहिँ महाराज श्रीले पनि त्यहाँ गुफाभित्र देख्नुभयो, यहाँ ध्यान गरेर ज्ञान प्राप्त गरेर स्वामीनारायण चाहिँ मुक्ति क्षेत्र जानुभयो भन्ने चाहिँ भनाइ छ। र हामीले त्यो कारणले गर्दा पनि अब यो क्षेत्रको विकास गर्न चाहन्छौँ। जसरी शालिग्राम क्षेत्रको विकास छ त्यही प्रारूपमा विशाल शिला यहाँ हुनुहुन्छ। यहाँहरू सबैले चाहिँ यो शिलाको दर्शन गर्ने कुरामा चाहिँ कसैले पनि नछुटाइदिनु होला भन्ने पनि मैले भन्न चाहन्छु। र जो भक्तजनहरू हुनुहुन्छ, हामी यो सागरमा काम गर्दैछौँ, यसमा यहाँहरूले हामीलाई चाहिँ सहयोग गर्ने कुरा मैले महाराजको चाहिँ सामु भन्न चाहन्छु सबैलाई। हामी सबैले यो धार्मिक क्षेत्रको विकासको लागि देशमा रहनुभएका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो क्षेत्रबाट बाहिर जानुभएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जो महात्माहरू सन्तहरू हुनुहुन्छ, उहाँहरू विदेशमा रहनुभएका महात्मा सन्तहरू हुनुहुन्छ, सबै यो महाशिलामा यहाँहरूले चाहिँ एकपटक दर्शन गरिदिनुहोस्। त्यसको लागि हामीले स्वागत गर्न पनि चाहन्छौँ। र म गाउँपालिकाको स्थानीय सरकारको प्रमुखको हैसियतले पनि म भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीले यो क्षेत्रमा यहाँहरूले एकपटक दर्शन गरिदिनुहोस् र यहाँहरूले सक्ने सहयोग गरिदिनुहोस् भन्ने पनि मैले आह्वान गर्न चाहन्छु। र महाशिलामा हामीले महाशिला क्षेत्रमा 108 धारा हामीले निर्माण गर्दै र त्यसलाई सम्पन्न गर्दैछौँ। त्यस्तै हामीले शिला क्षेत्रमा 108 फिटको अर्धनारेश्वर महादेव मूर्ति हामीले चाहिँ कुद्ने कामको प्रारम्भ गर्न थालिरहेका छौँ। यो क्षेत्रमा हामीले आश्रम बनाउने हाम्रो परिकल्पना छ र हामीले यो क्षेत्रको विकासको लागि यहाँ स्टेडियम बनाउने कामको लागि हामीले सुरुवात गर्ने, पार्क बनाउने कामको सुरुवात गर्ने, यी कामहरूको हामीले थालनी गरेका छौँ। र यहाँहरूले सबै जो यो धर्मको पक्षमा रहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो आजको कार्यक्रमबाट पनि मैले महाराज श्रीको चाहिँ जुन यो समुपस्थितिमा भएको यो कार्यक्रममा यहाँहरू सबैलाई हामीलाई चाहिँ हामीले जुन एउटा सङ्कल्प गरेका छौँ, यो सङ्कल्प पुरा गर्नको लागि सबैले चाहिँ होस्टैमा हैँसे गर्नुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पनि हामीलाई लागेको छ। र हामीले चाहिँ यो अभियान हामीले थालेका छौँ, यो अभियानमा सबैले साथ दिनुहुनेछ भन्ने कुरा पनि मैले भन्दै महाराज श्रीको जुन यहाँ आगमन भएको छ, म ज्यादै गाउँपालिकाको तर्फबाट म ज्यादै खुसी छु। र महाराज श्रीले चाहिँ जुन पाउ कष्ट गर्नुभयो, हाम्रो आमन्त्रणलाई जुन ढङ्गले सहस्र स्वीकार गर्नुभयो, यसमा हाम्रो कृष्ण लम्साल दाईले जुन मलाई 2 वर्ष पहिला मैले उहाँलाई यो विषयमा भनेको थिएँ, उहाँले जुन यो प्रयत्न गरेर आज हामी सफल भएका छौँ, हामी धन्य छौँ, म ज्यादै खुसी छु। र हामी सबैलाई महाशिला ले हामी सबैको चाहिँ हाम्रो जुन मनाकाङ्क्षा चाहिँ पुरा हुनेछ र यहाँहरू सबैले यो शिलालाई सदैव साथमा राखेर भ्रमण गरिदिनु हुनेछ भन्ने कुरा भन्दै र फेरि महाराज श्रीलाई मैले चाहिँ धन्यवाद दिँदै स्वागत गर्दै गाउँपालिकाको तर्फबाट मेरो भनाइ टुङ्ग्याउँछु। जय राम।
धन्यवाद छ आदरणीय अध्यक्षज्यूलाई, उहाँले आफ्नो संक्षिप्त भनाइ राखिसक्नु भएको छ। पक्कै पनि यो शिला क्षेत्र हामीले भनेको स्वामीनारायणको एउटा गन्तव्यको रूपमा हामीले चाहिँ जोड्न खोजिरहेका छौँ र त्यो सन्दर्भमा पनि म भारतको स्वामीनारायण मन्दिरमा पनि एकपटक पुगेको थिएँ। स्वामीनारायण त्यति बेला करिब 250 वर्ष अगाडि यो पर्वतीय क्षेत्र, विशेष गरी हिमालय क्षेत्रको जुन हिमालमा बसेर तप लिने र ज्ञान प्राप्तिको लागि उहाँ यो खण्डमा चाहिँ उपस्थित हुँदै गर्दाखेरि त्यो एउटा चाहिँ हिमालय क्षेत्रमा चाहिँ उहाँको चाहिँ यात्रा रहँदै गर्दाखेरि हामीले यो शिला क्षेत्रमा पनि उहाँले योग तपस्या गर्नुभयो र केही समय यहाँ रहेर पनि उहाँले आश्रम निर्माण गर्नुभयो र त्यही आश्रमको उहाँबाट नै सुरुवात भएको आश्रमको रूपमा हामीले चाहिँ यो महाशिलाको शिला क्षेत्रलाई अगाडि बढाउन खोजेका छौँ भन्ने कुरा अहिले हामीले जोड्न खोजिरहेका छौँ। तर पनि यद्यपि हामीले मात्रै जोडेर, हामी जनताको प्रतिनिधिले मात्रै जोडेर नहुने रहेछ। हाम्रो महाराज श्री जस्ता धेरै जो यो धार्मिक क्षेत्रमा लाग्नु भएको छ उहाँहरूबाट पक्कै पनि ती ग्रन्थहरूमा, आफ्ना लिखित दस्तावेजहरूमा र आफ्ना मौखिक प्रवचनहरूमा उहाँहरूले जोड दिनुभयो भने पक्कै पनि यो शिला क्षेत्रले एउटा दिव्य एउटा धामको रूपमा चाहिँ प्राप्त गर्नेछ। मैले देखेको छु नेपाल मात्रै होइन, हिन्दू धर्मको विभिन्न चाहिँ तपाईँको कालखण्डहरू जो भारतमा रहने गर्छ, इन्डियाका धेरै धार्मिक क्षेत्रहरू अहिले चाहिँ पर्यटनको लागि र विकासको लागि निकै महत्त्वपूर्ण क्षेत्रहरू रहेछन्। करिब चाहिँ माउन्ट आबुको त्यो चाहिँ ओम शान्तिले निर्माण गरेको क्षेत्र यहाँले हेर्नुभयो भने पचासौँ हजार चाहिँ त्यहाँ चाहिँ मासिक रूपमा नेपालीहरू आज त्यहाँ जाने र त्यहाँ चाहिँ एउटा धार्मिक प्रवचनहरू सुन्ने, धार्मिक प्रवचनबाट चाहिँ विभिन्न खालका योग साधनहरू लिने र चाहिँ ज्ञान प्राप्ति गर्ने आज स्थलहरू बनिरहेको छ। तर पनि नेपालमा हामीले धर्मलाई जहिले पनि विभिन्न ढङ्गले नकारात्मक ढङ्गले मात्रै हामीले चाहिँ बुझ्यौँ, तर यसलाई विकास र समृद्धिको हिसाबले हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि आज सनातन धर्म पनि मासिँदै गएको छ र हाम्रो विकासका कामहरू पनि आज चाहिँ यस्ता धार्मिक क्षेत्रहरू ओझेलमा परेका छन्। त्यसले गर्दा पक्कै पनि यो महाशिलाको शिला क्षेत्रमा आज हामी जुन अहोभाग्य प्राप्त गरेका छौँ, नेपालका ऐतिहासिक जगद्गुरु अनन्त विभूषित बाल सन्त मोहन शरण देवाचार्यज्यूको जुन पदार्पण भएको छ, पक्कै पनि यो शिला क्षेत्रको धार्मिकता महिमा अझै गौरवान्वित रूपमा अगाडि बढेको छ र यसलाई चाहिँ महाराजबाट पक्कै पनि यो धार्मिक ग्रन्थमा उल्लेखित हुनेछ भन्ने विश्वासका साथ म अब नेपालका ऐतिहासिक जगद्गुरु अनन्त विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीलाई आफ्नो प्रवचन राखिदिनुको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रियं च वरदं वन्दे शिवं शङ्करं। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्।
आज हामीले यहाँहरूलाई जगद्गुरु महाराजले केही समय अगाडि पश्चिमाञ्चल क्षेत्रको भ्रमण गरिबक्सनुभयो, त्यही भ्रमणबाट प्राप्त सामग्रीहरू यहाँहरूका समक्षमा राखेका छौँ। आदरणीय सज्जन महानुभाव, हामी एउटै आग्रह गर्दछौँ, हजुरले यो कार्यक्रमलाई आफ्नो सम्झिदिनुहोस्। यो कार्यक्रम राष्ट्र चिन्ने कार्यक्रम हो, यहाँ कसैका स्वार्थ छैनन्, यो केवल राष्ट्र देखाउने काम हो। यो राष्ट्र देखाउने महान अभियानमा हजुर पनि जोडिनु हुनका लागि आग्रह गर्दै कार्यक्रम प्रस्तुता म बिहारी शरण पनि बिदा हुन्छु। सबैले हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। छातीभित्र देवा भूमि नेपालको तीर्थ, छातीभित्र देवा भूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।